अध्यागमन कानुनको क्षेत्रमा कस्ता परिवर्तन भइरहेका छन्?
के अमेरिकी अध्यागमन अब बाटो मोडेकै हो?
अमेरिकी अध्यागमन सम्बन्धी एक सार्थक अन्तर्क्रिया।
डिसेम्बर 22 देखि यो फेडरल गभर्मेन्ट चाहिँ सटडाउन, स्टेट गभर्मेन्ट चाहिँ होइन, कन्फ्युज नहुनुहोस्। जस्तै New York state, New Jersey state या चाहिँ कनेक्टिकट स्टेटको जति पनि गभर्मेन्टहरू छ, सिटी भयो, टाउनहरू भयो, यिनीहरू सबै ओपन छ। किनभने केन्द्रीय सरकार जुन हाम्रो फेडरलिजम भएकोले गर्दाखेरि फेडरल गभर्मेन्टले रन गरेको त्यो बेला फन्डिङ भएको एजेन्सीहरू जति छ, मन्त्रालयहरू जति छ, यिनीहरूमा चाहिँ असर परेको छ।
केन्द्रीय सरकार
भन्दाखेरि अहिले के छ भन्दाखेरि डिसेम्बर 22 देखि चाहिँ गभर्मेन्ट सटडाउन भयो, 14 दिन भयो आजसम्म।
14 दिन भइसक्यो,
है गर्दाखेरि के भने चाहिँ अब यो फन्ड नभएपछि अहिले 25% गभर्मेन्ट चाहिँ सटडाउन भएर फङ्सन गएको छैन भन्ने कुरा चाहिँ हिजोसम्मको रिपोर्टमा देखिएको छ। है र आज पनि त्यो सटडाउन चाहिँ इफेक्टिभ हुन्छ। आज पनि सबै जति पनि इमिग्रेसन अब कोर्टमा भएको केसहरू थियो सबै चाहिँ अब इओआरले के नोटिस गरेको छ भन्दाखेरि चाहिँ तपाईँको डिटेन डकेटमा भएको जो जेलमा भएर कारबाहीमा परेको छ उहाँहरूको चाहिँ फेरि केस भइरहेछ। डिटेन डकेटलाई चाहिँ उनीहरूले कायमै राखेर काम गरिरहेछन्, हियरिङ पनि भइरहेछ, क्रेडिबल पनि भइरहेछ,
जो चाहिँ हिरासतभित्र हुनुहुन्छ र असाइलमको केस, अध्यागमनको केस छ, उहाँहरूको चाहिँ हेरिङ भइरहेको छ।
उहाँहरूको भइरहेछ। तर नन डिटेन डकेट जो चाहिँ जेलमा हुनुहुन्न, बाहिर बसेर केस गर्नुभएको छ, पहिला डिटेन्सनमा परेर निस्केर अहिले केस बाहिरबाट गरे तापनि उहाँहरू नन डिटेनमा डकेटमा पर्नुहुन्छ र उहाँहरूको केसहरू चाहिँ अहिले चाहिँ सम्पूर्ण केसहरू यो जति पनि यो सटडाउनमा पर्छ, अब आज भनौँ अब मन्डे पनि जाला, कहिलेसम्म हुन्छ।
तपाईँ आफै पनि अब सटडाउन कारणले त्यस्ता सुनवाईहरू थिए होला, जानु भएन होला।
अहिले चाहिँ धेरै केसहरू, आज पनि मेरो दुईवटा केस थियो, त्यो दुइटै केस चाहिँ मैले क्लाइन्टलाई चाहिँ बिहान आउनु, त्यो पनि अब खुलिहाल्यो भने त जानुपर्छ, फेरि उनीहरूले हामीलाई एक्सक्युज दिँदैन भनेर बोलाएको थिएँ। तर के भने चाहिँ अब बिहान अब हिजो रातिबाट थाहा भयो सटडाउन कन्टिन्यू हुन्छ भनेर, त्यो पनि अब एडजर्न भयो।
नखोल्ने
गर्दाखेरि अब इम्प्याक्टको कुरा गरौँ है। अब कस्तो छ भने तपाईँको डिपार्टमेन्ट अफ जस्टिस, अब department of homeland security, अनि तपाईँको डिपार्टमेन्ट अफ स्टेट, यिनीहरू लेबर चाहिँ परेको छैन।
homeland security, लेबर
लेबर चाहिँ किनभने यसको सर्टेन डिफ्रेन्ट यो एप्रोप्रिएसन चाहिँ यो सेप्टेम्बर 30सम्म पहिले पास गरेकोले गर्दाखेरि चाहिँ डिपार्टमेन्ट अफ लेबर चाहिँ इम्प्याक्ट परेको छैन।
ए
तर department of state, department of justice, department of तपाईँको होमल्यान्ड सेक्युरिटी चाहिँ इम्प्याक्टमा परेको छ। नेसेसरी एसेन्सियल सर्भिसलाई मात्रै उनीहरूले अहिले यो सर्टेन भएको फन्ड चाहिँ युटिलाइज गर्छ। जस्तो अब बोर्डर पेट्रोलहरू, तपाईँको एजेन्टहरू जो छ, सिबिपी जो चाहिँ अब तपाईँको पोर्ट अफ इन्ट्रीमा चाहिँ इन्सपेक्सन, जस्तो अब जेएफकेमा चाहिँ त्यहाँनिर इमिग्रेसन अफिसरहरू, सिबिपी अफिसरहरू हुनुहुन्छ, उहाँहरू चाहिँ they are still working. त्यसलाई किन त्यो फन्ड चाहिँ त्यसरी एलोकेट गरेको छ भने, तर अन्य ठाउँमा चाहिँ जो चाहिँ अब त्यो नन एसेन्सियल पर्यो तिनीहरू चाहिँ सबै सटडाउन भएको छ है। अब यसको इम्प्याक्ट के भन्दाखेरि चाहिँ जुन यो डिसेम्बर 22 देखि अब यो कहिलेसम्म जान्छ, आज अब तपाईँको जनवरी 4 भयो भन्दाखेरि यो कहिलेसम्म जान्छ, त्यति जति पनि केसहरू स्केड्युल भएको छ, मासको हेरिङ होस् या चाहिँ इन्डिभिजुअल हेरिङ होस्, त्यो सबै एडजर्न हुन्छ। त्यो चाहिँ अटोमेटिकली तपाईँको चाहिँ उनीहरूले रिस्केड्युल गर्नुपर्ने हुन्छ। अब जब कोर्ट चाहिँ तपाईँको रिओपन हुन्छ, आएपछि अब जजेसहरू, त्यसपछि अब कोर्टको स्टाफहरू सबै फर्केर आएपछि उनीहरूले कतिवटा केस चाहिँ अब बन्द भयो या चाहिँ बन्द भएको कारणले चाहिँ रिस्केड्युल गर्नु पर्यो या केस एडजर्न गर्नु पर्यो, त्यसको सबै तालिका बनाएर उहाँहरूले के गर्नुहुन्छ भने अनि त्यसपछि अब एभाइलेबल डेट के छ नेक्स्ट, अब 6 महिनाभित्रमा छ कि 1 वर्षभित्र छ कि या 2 वर्षभित्र छ कि, त्यो चाहिँ हेरेर कोर्टको आफ्नो लोड अनुसार र जजको केसको लोडको आधारमा त्यो जजमा भर पनि पर्छ। नयाँ जजहरू छ भने अब चाँडै पनि डेट आउला, तर पुरानो जज जसले 3 वर्षको अहिले गयो भने तपाईँको 2022को डेट भनेपछि तपाईँको 19, 20, 21, 22 भनेपछि अब यो अहिले त्यो 22मा डेट दिने जजहरूले अहिलेको केस उनीहरूले एडजर्न गऱ्यो भने डेफिनेटली 22मा त जान्छ। उनीहरूले त्योभन्दा अगाडि त दिने कुरै भएन, उनीहरूले कुनै नयाँ अरू केसलाई फालेर यो केसहरूलाई राख्ने भन्ने नीति पनि छैन।
मिलेन,
त्यो त लाइनमै बस्नुपर्छ सबैले। अब पालो थियो, पालो खुस्क्यो, फेरि लाइनमा बस्नुपर्छ।
फेरि लाइनमा बस्नुपर्छ।
भनेपछि सिचुएसन के छ भने अब त्यस्तो चाहिँ सिनियर जजहरूको चाहिँ सिचुएसनमा केस धेरै पछाडि जाला, 21, 22मै जाला। तर के भने जुनियर जजहरू जो भर्खर भर्खर आउनु भएको छ उहाँहरूको केस लोड त्यति छैन भने चाहिँ अलिकति 19कै लास्ट लास्टतिर या 20तिर पनि केस चाहिँ आउन सक्छ। अब भन्दाखेरि अब यो त जजहरूलाई के छ, ल ठिक छ एडजर्न भयो अर्को डेट दिन्छु भनेर उहाँहरूले गर्नुहुन्छ। तर अब क्लाइन्ट एप्लिकेन्टको हिसाबमा त कस्तो एसाइलम केसहरूमा कस्तो हुन्छ, तपाईँको कुन कन्ट्रीबाट आएको, कुन मुलुकबाट आएको, त्यहाँ चाहिँ तपाईँको कन्ट्री कन्डिसनहरू चेन्ज भएर बुझ्नु भयो नि त। अब हिजोको कन्ट्री कन्डिसनको हिसाबले चाहिँ केस चाहिँ बलियो थियो भने अब आज त्यहाँ परिवर्तन भयो, अब भोलि 2020मा चाहिँ केस कमजोर पनि हुनसक्छ, त्यो किसिमको स्थिति नरहन सक्छ। भनेपछि त्यो त के भने चाहिँ गभर्मेन्टले त्यो अपडेट गरिरहेको हुन्छ।
नेपालको कन्टेक्समा भनौँ भने नेपालमा ल अहिले यस्तो नयाँ कुरा भएछ, सबै एकदमै शान्ति छ, सबै कुरा ठिक छ भनेर चाहिँ आज एकदमै स्ट्रङ राम्रो हुने केस चाहिँ भोलि गएर तपाईँको 2019को अन्तिममा या 2020मा या 21मा पुग्दाखेरि त्यो केस चाहिँ अब कमजोर या कन्ट्री कन्डिसन चेन्ज भयो भन्यो भने आज केस पाउनु पर्ने मान्छेले भोलि गएर केस नपाउनु सक्नुहुन्छ।
ए
त्यो चाहिँ बिग इम्प्याक्ट हो नि त। तपाईँको आज तपाईँको चाहिँ ग्रिन कार्ड हुने सम्भावना छ, आज केस लडेको भए, तर के भने आजभन्दा एक वर्ष पछाडि, 2 वर्ष पछाडि त के हुन्छ भनेको त कसैलाई पनि थाहा छैन। कानुन पनि परिवर्तन हुन सक्छ के त, भोलि कङ्ग्रेसले नयाँ ल नै पास गरिदियो, ल अब इमिग्रेसनलाई अब एसाइलमलाई कर्टेल गर्ने, यसलाई चाहिँ अब स्ट्याचुटरीली नै हामीले चेन्ज गर्ने भनेर त्यस किसिमको कानुन आयो भने नयाँ कानुनमा पर्न जान्छ आज हुने केसहरू। त्यसकारण चाहिँ अब यो चाहिँ एउटा अनसर्टेन्टीको एउटा सिचुएसन क्रिएट हुन्छ र एप्लिकेन्टहरूलाई चाहिँ धेरै नै इम्प्याक्ट हुन्छ, किनभने उहाँहरूको केस चाहिँ भोलि हुन्छ कि हुँदैन, या भोलिको सिचुएसन के हुन्छ, कानुनको परिवर्तन हुन्छ कि नयाँ डिसिजन आएर नयाँ चाहिँ अब भनौँ न सुप्रिम कोर्ट डिसिजन या चाहिँ सर्किट कोर्टको डिसिजन या चाहिँ बिआईको डिसिजन आएर त्यसले इम्प्याक्ट पार्ने हो कि हिजोको राम्रो केस आज नराम्रो हुनसक्छ है। अब त्यसै भाइस भर्सा तपाईँको चाहिँ आज नहुने केस भोलि गएर हुनु पनि सक्छ, भोलि गएर चाहिँ राम्रो डिसिजन आइदियो भने त्यसले फेरि त्यसलाई एलिजिबल बनाउन सक्छ। यो चाहिँ अब यो चाहिँ किन खराब भयो भने झन् राम्रो भयो, केस बलियो हुने भयो, देशको स्थिति राम्रो हुने भयो भने चाहिँ केस खराब, अब केस खराब हुने त्यो चाहिँ कसम यो तराजु जस्तो कि तपाईँ कतातिर वेट जान्छ।
देशको स्थिति खराब भयो भने चाहिँ केस बलियो हुने भयो, हजुर राम्रो भयो भने चाहिँ केस खराब हुने।
त्यसकारण चाहिँ के भने
र उहाँहरूले चाहिँ अब जस्तो उहाँहरूलाई कोर्टले चाहिँ इन्डिभिजुअल्ली नोटिस गर्नेछ या के हुनेछ, के प्रक्रिया चाल्ने,
ए त्यो कस्तो हुन्छ तपाईँको, अब कोर्ट चाहिँ फेरि रिकन्भिन भएपछि कोर्ट आएपछि कोर्ट चाहिँ खुलेर फेरि जजहरू फिर्ता आउनु भएपछि उहाँहरूले के गर्नुहुन्छ भने त्यही अघि मैले भने तालिका बनाएपछि उहाँहरूले चाहिँ इन्डिभिजुअल केसलाई चाहिँ लयर छ भने लयरको जान्छ, लयर छैन भने चाहिँ क्लाइन्टकै या चाहिँ एप्लिकेन्टकै उनीहरूले रिटर्न नोटिस पठाउँछ।
नोटिस पठाउनु हुनेछ, त्यसमा चाहिँ आवेदकले केही गर्नुपर्ने केही त्यस्तो हुँदैन,
केही गर्नुपर्ने हुँदैन, खालि त्यो डेट चाहिँ केयरफुल्ली हेर्ने र मिस गर्नु भएन डेटलाई, नभए डिपोर्ट।
लयरसँग या लयरसँग किप इन टचमा रहनु पर्यो र आफूले फाइल गरेको आफ्नो मेल बक्स पनि चेक गरिरहनु,
हजुर हजुर हजुर। यो अब अहिले यो कुरा यो पेपरहरूमा धेरै आएको छ, एबिएले पनि एउटा आर्टिकल पब्लिस गरेको छ, त्यसमा चाहिँ के भने अब एउटा जज जो अहिले यो इमिग्रेसन जजको एसोसिएसनको चिफ हो उहाँ चाहिँ, उहाँले के भन्नुभएको छ भने चाहिँ अब जति जजहरू छ अहिले चाहिँ राउन्ड तपाईँको सिनियर जजहरूको 2000 जस्तो ब्याकलग छ, एउटा जजको भागमा केस चाहिँ 2000 केस चाहिँ उसले बोकेर बसिरहेको छ। भनेपछि अब यो अहिले यो 15-20 दिन कति कहिलेसम्म अब यो सटडाउन हुन्छ, यसमा चाहिँ कतिवटा केस सिद्धिने ठाउँमा अब त्यो केसहरू पनि फेरि रिस्केड्युल गर्दाखेरि त त्यसमा फेरि अर्को ब्याकलग चाहिँ डेभलप हुन्छ र जजहरूलाई थपिने हुन्छ।
जारी रहन्छ। थपिने भयो,
अन्त काम गर्नु पाइएन। अब यो 15-20 दिन कति तपाईँको सटडाउनले गर्दाखेरि सबै रिस्केड्युल गरेपछि पहिल्यै हेभी ब्याकलग भएको इमिग्रेसन कोर्टलाई 700 पनि उता सिध्याउनु पर्ने, यतापट्टि गभर्मेन्ट बन्द हुने, अनि गभर्मेन्ट बन्द भएपछि तपाईँको चाहिँ फेरि यो रिस्केड्युल गरेर सिद्धिने केसहरूलाई फेरि त्यो अर्को स्लटमा हाल्दाखेरि चाहिँ ओभरबर्डन हुने भन्ने कुरा चाहिँ अहिले।
700को कोटा पनि सघाउने भनेको छ। अलिकति खाली भएका अथवा नयाँ न्यायाधीशलाई चाहिँ स्केड्युल गर्ने, न्यायाधीश चेन्ज गरेर त्यो सम्भावना हुन्छ कि?
अब यो आयरले जस्तो भनौँ न डिपार्टमेन्ट जस्टिसले अहिले जजहरू त हायर गरिरहेको छ उनीहरूले होइन, तर के भने चाहिँ अब त्यस्तो ब्याकलग कम गर्नलाई या अब त्यो किसिमको फन्डिङ पनि हुनु पऱ्यो। अहिले फन्डकै कुरामा त्यो झगडा भइरहेछ भनेपछि अब त्यो फन्डिङ भएर इमिग्रेसन जजको चाहिँ अब नयाँ सिटहरू चाहिँ फेरि आयो या त्यस्तै किसिमको पोजिसनहरू चाहिँ एभाइलेबल भयो भने होपफुली अब डिपार्टमेन्ट जस्टिसले या चाहिँ इओआरले चाहिँ नयाँ जजहरू हायर गर्ने त्यो अवस्थामा चाहिँ अलिकति राहत हुनसक्छ, नभए अहिलेको सिचुएसनमा अलिक गाह्रो छ।
खास गरी डिपार्टमेन्ट अफ जस्टिस अन्तर्गत इमिग्रेसन कोर्टहरूमा परेको प्रभाव यो भयो। डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटी अन्तर्गत चाहिँ आवेदकहरूलाई पर्ने प्रभाव चाहिँ कस्तो हुन्छ बोर्डरदेखि लिएर अरू क्षेत्रहरूमा पर्ने प्रभाव?
अब department of homeland security mainly चाहिँ अब हामीले डिल गर्दाखेरि तपाईँको अब युएससिआइएस चाहिँ फेरि पर्दैन, किनभने डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटी अन्तर्गत नै युएससिआइएस भए तापनि युएससिआइएस चाहिँ आफ्नै फीबाट त्यो फी फन्डेड भएकोले गर्दाखेरि जस्तो हामीले फी तिर्छौँ नि त, ग्रिन कार्डकै 1225 तिर्छौँ, अब इमिग्रेसनले धेरै नै फीहरू चाहिँ कलेक्ट गर्ने भएकोले यो चाहिँ self govern self funded agency हो। गर्दाखेरि चाहिँ युएससिआइएसको हिसाबले चाहिँ जस्तो H1B हामी फाइल गरौँ या I-539 या पोर्ट अफ इन्ट्रीहरूलाई चाहिँ यिनीहरूको चाहिँ गाह्रो हुन्छ।
र सिबिपीहरू पोर्ट अफ इन्ट्रीहरूमा चाहिँ
अहिले तपाईँको अहिले बोर्डरमा पनि के भइरहेछ भन्दाखेरि चाहिँ अहिले सुनेको हिसाबले चाहिँ तपाईँको कति एजेन्टहरू जस बोर्डरको एजेन्टहरू उनीहरूले पछि तिमीहरूलाई चाहिँ हामी तलब दिन्छौँ, अहिले तिमी काम गरिराख पैसा नभए पनि भनेर उनीहरू चाहिँ विदाउट पे नै काम गरिरहेछ। गर्दाखेरि अब त्यो पनि तिनीहरूले कहिलेसम्म काम गर्ने होइन, अब यो त अब तपाईँको हप्ता हप्ता तानिएर गयो भने अब उनीहरूले पनि त्यो पैसा बेगर त काम गर्नु सक्दैन। गर्दाखेरि they will stop working for the government भन्यो भने कसो भने तपाईँको सिबिपीहरू कम भयो भने प्रोसेसिङ कम हुन्छ, एसाइलम अफिसरहरू चाहिँ क्रेडिबल फियर इन्टरभ्यू नहुने सिचुएसन हुनसक्छ। भने जे पनि गभर्मेन्ट चाहिँ तपाईँको पार्सियली सटडाउन हुँदै गएपछि जुन प्रोसेसिङमा अब छिटो छरितो अब निर्णय हुने केसहरूलाई पनि गाह्रो हुनसक्छ, त्यस कारण त्यो असर पर्छ डेफिनेटली।